दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेक त लिम्पियाधुरा हो, कालापानी लिपुलेक होइन। नेपालको सिमाना लिम्पियाधुरा हो। युद्ध लड्न सक्थ्यौँ, हामीलाई कुनै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जरुरत थिएन। भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। भ्रष्टाचारी र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। म नरेन्द्र सिंह धामी, दार्चुला दुहु गाउँपालिका हिकिला, जहाँ भारतले अतिक्रमण गरेको क्षेत्र दार्चुला जिल्ला, कालापानी लिपुलेक लिम्पियाधुरा। सर्वप्रथम सुन्छु यो देश, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, न वर्तमान न भविष्य भूत भेटिएन। हाम्रै देश नेपालकै कुरा गर्ने हो भने साथीहरू, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन। वास्तवमा धेरै साथीहरूको युट्युब च्यानलदेखि लिएर अनि हाम्रा यी नेता भनाउँदाहरूको यस्तो कुरा सुन्छु कि जहाँ एक नम्बर पिलर जङ्गे पिलर, तिङ्कर भन्ज्याङको पिलरलाई कालापानी लिपुलेक भनेर भारत र नेपालको सिमाना भनेर भनिरहँदा म दार्चुलावासीको मन कटक्कै रहेको छ। वास्तवमा दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेक त लिम्पियाधुरा हो, कालापानी लिपुलेक होइन। नेपालको सिमाना लिम्पियाधुरा हो। यदि महाकाली नदीको सिमाना वारी नेपाल पारी भारत, जहाँ अहिले भारतीय विस्तारवादले नेपाल भूमि मिचेर नाभी गुन्जी कुटी अहिले भारतमा हुन बाध्य भएका छन्। त्यसैले इन्डियातिर हेर्नुहोस्, रोडै रोड छ, गाडी चिल्ला गाडी छ, मोटर चलिरहेछ। जहाँ हामी सदरमुकामबाट जाँदा 6-7 घन्टा हिँडेर इन्डियाको बाटो भएर पनि गाडी चढेर 6-7 घन्टा फेरि वारी आउनलाई चढेर जानुपर्छ। हिँडेर जाने हो भने 7 दिन लाग्छ। यदि नेपाल सरकारले अरू केही विकास नगरिदिएको भए, दार्चुला जिल्लामा एउटा बाटो मात्र बनाइदिएको भए इन्डियासित take to take, fight to fight, table to table talk गर्न सक्थ्यौँ, युद्ध लड्न सक्थ्यौँ। हामीलाई कुनै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जरुरत थिएन। नेपाल सरकार यतिसम्म गिर्नु भएको छ कि जहाँ हिँड्नलाई बाटो छैन, जहाँ उपचार गर्नलाई एउटा सिटामोल छैन, इन्डियाको गुलामी गरेर बस्नुपर्ने भएको छ। किन सरकार, म यो भन्न चाहन्छु कि सरकारलाई भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। भ्रष्टाचारी र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, आज किन कान हालमा तेल हालेर बसेको छ, आज किन कानमा तेल हालेर बसेको छ? म सरकारलाई यस्तो भन्न चाहन्छु, हामीलाई केही चाहिँदैन, दार्चुलावासीलाई एउटा सडक लिपुलेकसम्मको सडक दिनुहोस्, हामीलाई नेपाल सेना नेपाल प्रहरीले केही पनि चाहिँदैन। त्यसैले म अन्तिम आग्रह सरकारलाई के गर्न चाहन्छु भने दार्चुलामा बाटो पुर्याइदियोस्, दार्चुलामा स्वास्थ्य शिक्षाको बाटो पुर्याइदियोस्। त्यसैले अनि म के भन्न चाहन्छु, गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस रोजगारी दे नत्र औषधि दे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस रोजगारी दे नत्र औषधि दे सरकार। तिम्रो बालुवाटारमा बसेको खोक्रो भाषणले दार्चुलाका जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार। धन्यवाद ज्ञानेन्द्र साईजी।
म तपाईँलाई एउटा क्वेसन पनि गर्छु। म दार्चुला गएँ, तपाईँको बाजे हुनुहुँदो रहेछ पिल्लर हाल्ने। I am proud of you.
एकदमै छ।
उहाँले धेरै मान्छे आएर त्यो ज्ञानेन्द्र नक्कली कुरा ल्यायो भने च्यालेन्ज गर्छौँ हामी। तपाईँको बाजे सक्कली हो कि नक्कली हो?
मेरो बाजे किन नक्कली त यहाँको सरकार हो। आज म के भन्छु भने जो कि ज्ञानेन्द्र शाहीले प्रमाण ल्याउँदासम्म किन चुप लागेर बसेको छ सरकार?
तपाईँलाई एउटा आग्रह गर्छु, नेपालको जो सिमाना, तपाईँ दार्चुला त्यही नजिकको मान्छे हुनुहुन्छ,
मेरो त वन क्षेत्र हो सर, बाख्रा चराउने ठाउँ।
लिम्पियाधुरा नेपालको सिमाना हो कि लिपुलेक हो?
लिपुलेक भन्ने को मान्छे हो? म कहाँ उभ्याउनुहोस् त।
र नेपालका सबै पत्रकारले एक नम्बर पिल्लरलाई नेपालको सिमाना मानेका छन्, के त्यो सत्य हो?
लिपुलेक भनेको त दार्चुला जिल्लाको आधी भाग हो, आधी भाग, मध्य भाग हो सर।
मध्य भाग हो, आधी भाग भने वास्तवमा लिम्पियाधुरा नेपालको सिमाना हो।
लिम्पियाधुरा नेपालको सीमा गौरीकुण्ड र
मैले प्रमाण ल्याएको छु, तर धेरै मान्छेले त्यसलाई नक्कली भन्दै हिँडेका छन्, तिनीहरूलाई कारवाही होस्।
एकदमै छ।
धन्यवाद।
म हजुरलाई त्यही क्वेसन सोध्नलाई पनि आएको थिएँ। यदि त्यो तपाईँले जुन प्रमाण जुटाएर ल्याउनु भएको छ नि, सरकार किन कानमा तेल हालेर बसेको छ? त्यो लिफुधुरा लिम्पियाधुरा हो नेपालको मेन भूभाग र त्यो भारतले अतिक्रमण गरेको भूभाग हो, तर त्यो लिपुलेक र कालापानी नेपालको सिमाना हो भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ अब।
हस्।